माननीय सभामुखज्यू, आर्थिक वर्ष 2083/84 को राजस्व व्ययको वार्षिक बजेट माथिको छलफलमा छौँ। माननीय आर्थिक मामिला मन्त्रीज्यूले सरकारको अथवा मन्त्रालयको कडा परिश्रम बाट यो बजेटको निर्माण गर्नुभएको छ र धेरै कर्णाली प्रदेशको निमित्त धेरै सकारात्मकहरू कुराहरू बजेटको विकासदेखि लिएर हरेक क्षेत्रमा हुँदाहुँदै पनि बजेटमा भएका केही अपुगताको विषयमा यसको अध्ययनले केही कुराहरू म यहाँ राख्न गइरहेको छु। र बजेटको दृष्टिकोण प्राथमिकता अन्तर्गत बजेटमा नयाँ सोच र रूपान्तरणकारी योजना दीर्घकालीन विकासको स्पष्ट दृष्टिकोण देखिँदैन। परम्परागत कार्यक्रमलाई निरन्तरता दिएको देखिन्छ र नवीनतम सोच र प्रभावकारितामा ध्यान दिएको छैन। यसको कार्यान्वयन क्षमता अन्तर्गत विगत बजेटको खर्च क्षमता कमजोर रहँदा पनि बजेटको आकार त वृद्धि गरिएको छ। यसको चाहिँ अबको खर्च प्रणाली कसरी अगाडि बढ्छ, स्रोत सुनिश्चितता नभएका कार्यक्रमहरू समेत भएकोले कार्यान्वयनमा धेरै चुनौती छ र यो चुनौती मल्नको निमित्त सरकारले ल्याएको यो जुन बजेटमा समस्या देखिन्छ। कृषि, उद्योग, पर्यटन तथा युवाहरूलाई रोजगारीका स्पष्ट खाकाहरू त्यो सिर्जना गर्ने क्षेत्रमा पर्याप्त प्राथमिकता देखिँदैन। जोड्न त जोडेको छ, तर यसलाई निराकरण गर्ने, यसबाट धेरैभन्दा धेरै बेनिफिट आय उत्पादन गर्न सक्ने त्यस्तो किसिमको देखिँदैन। वैदेशिक रोजगारीको विकल्प निर्माण गर्ने ठोस योजना युवाहरूलाई त्यस्तो किसिमको देखिँदैन। चालु खर्च र खर्च उच्च र विकास खर्च अत्यन्तै न्यून रहने यो कारणले गर्दाखेरि बजेट खर्चमा प्रभावकारिता देखिँदैन। जिल्लागत तथा क्षेत्रगत सन्तुलनको विकासका आधारहरू त्यति स्पष्ट देखिँदैनन्। पिछडिएको क्षेत्रलाई विशेष सम्बोधन गर्न सकिएको छैन। राजस्वका नयाँ स्रोत पहिचान गर्ने र आन्तरिक आम्दानी बढाउने स्पष्ट रणनीति देखिँदैन। वातावरण पर्याप्त बनाउनको निमित्त यसको राजस्व सङ्कलनका नयाँ आधारमा टेकेर आत्मनिर्भर कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाउनेतिर अगाडि बढेको देखिँदैन। परिणाममुखी भन्दा वितरणमुखी परियोजनाहरू अहिले यहाँ धेरै देखिएको छ विनियोजन विधेयकमा यसो हेर्दाखेरि। र बजेट र उपलब्धिको स्पष्ट सम्बन्ध र स्थापित गर्नको निमित्त त्यसको चाहिँ नयाँ खाका तयार गरिएको छैन। त्यसैले यो बजेटले कर्णालीको सम्भावना, जनताको अपेक्षा अनुसार आर्थिक रूपान्तरण, उत्पादन वृद्धि, रोजगारीको सिर्जना, स्रोतको अधिकतम प्रयोग गर्ने स्पष्ट मार्गचित्र प्रस्तुत गर्न सकेको छैन। बजेट भन्दा बढी कार्यक्रमको सूची चाहिँ तयार भएको छ र कृषि, पर्यटन, जडीबुटीमा आधारित उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्नेमा यो देखिएको छैन। युवाहरूलाई यो सुझावको रूपमा मैले राखेको छु। युवाहरूलाई रोजगार र उद्यमशीलतामा जोड्ने कार्यक्रम बढाउनु पर्ने देखिन्छ। बजेट कार्यान्वयन र अनुगमन प्रणालीलाई बलियो बनाउनु पर्ने देखिन्छ। आन्तरिक राजस्व वृद्धिमा नयाँ रणनीतिको विकास गर्नुपर्छ। निजी लगानीकर्ताहरूलाई लगानीको लागि प्रोत्साहन र प्रोत्साहनमा उनीहरूको सक्रियता बढाउन कसरत गर्नुपर्दछ। साना उद्योगको विकासमा जोड दिनुपर्दछ। र अब यसमा मैले भन्नै पर्ने कुराहरू के छ भन्दाखेरि मैले अस्ति यही सम्मानित हलमा सम्मानित यही रोस्टमबाट मुख्यमन्त्री दलित आयोजनको कार्यक्रम किन नीति तथा कार्यक्रमबाट हटाइयो भन्ने कुराहरूको प्रश्न मैले उठाएको थिएँ र नीति तथा कार्यक्रम गत वर्षको आर्थिक वर्षको बुँदा नम्बर 35मा मुख्यमन्त्री दलित आयार्जनको निमित्त भनेर पूर्ण रूपमा लेखिएको थियो। यो वर्ष त्यो कटौती हुँदाखेरि आशंका उब्जिनु, यसमा चाहिँ सरकारले गर्न खोजेको काम के हो भनेर प्रश्न उठाउनु बाध्यात्मक परिस्थिति थियो। तर म आज सरकारलाई यसको बारेमा हृदयदेखि धन्यवाद दिन चाहन्छु कि नीति तथा कार्यक्रममा नसमेटिए पनि बजेटमा मुख्यमन्त्री दलित आयार्जन कार्यक्रम एकै पटक 5 करोडबाट 12 करोडमा माथि ल्याएको कारणले गर्दाखेरि त्यही पनि पर्याप्तता त छैन, तर पनि गत वर्षका आर्थिक वर्षभन्दा पनि अहिले सरकारले जुन प्रकारले मुख्यमन्त्री दलित आयार्जन उनीहरूको सबै सिप कलाको विकासको निमित्त जुन एउटा नयाँ बजेटमा चाहिँ सम्बोधन गरेको हुनाले म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अर्को कुराहरू के छ भन्दाखेरि यहाँ राखिएको छैन, यो बजेटमा पनि देखिएन। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको यो विषयमा छलफल नहुँदा बजेट यसलाई पर्याप्त मात्रामा छलफल गर्ने भन्ने कुराहरू आएको थियो, यो बजेटमा पनि आएन। किन आएन, कसरी आएन, यो आवश्यक हो कि होइन, यदि आवश्यक हो भने किन बजेटमा र नीति तथा कार्यक्रममा काटियो, यसको स्पष्ट जवाब सरकारले दिनुपर्ने हुन्छ। म हाम्रो विपक्षी दलको तर्फबाट म पहिलो पटक म के भन्न चाहन्छु भने यसको यो बजेट योभन्दा अगाडिका आर्थिक वर्षमा बैङ्कमा जम्मा गरिएको, छोरी खातामा जम्मा गरिएको रकमको लेखाजोखा र यसपछि हामीले गर्नुपर्ने कामहरूको यकिन यसको चाहिँ काम अगाडि नबढुन्जेलसम्म भोलि बजेट पास हुने कुराहरूमा हामी विपक्षको तर्फबाट यो बजेटलाई हामीले पास गर्न दिने अथवा नदिने यसको बारेमा हामी पूर्ण रूपमा छलफल गर्छौँ। यो शोचनीय विषय छ। त्यस कारणले गर्दाखेरि यसमा सरकारले यो अगाडि नै यसको समस्या समाधानका हलहरू ल्याइयोस्। र अर्को कुराहरू के छ भन्दाखेरि मैले हेरेँ आर्थिक यो उत्तरदायी बजेटको विषयमा जुन स्थानीय तहलाई दिने कुरा आएको थियो, सबैको माग अनुसार सबैले भरेका अनुसूची मार्फत नै आएको होला। तर यस्तो देखियो आर्थिक मामिला मन्त्रालय हामीले प्राथमिकता तोकेर एउटा दिने, स्वयं त्यहीँ गएर रेजा लगाइएको छ, तर अत्यन्तै वैज्ञानिक ढङ्गले प्राथमिकता भन्दा पनि बाहिरका योजनाहरूलाई चटक्क टिपेर ल्याएर मानिएका योजनाहरू हामीले पास गरिदियौँ भन्ने यो जो आएको छ, कसरी यो हुन सक्यो, किन यो भयो? प्रश्न रूपमा हामी भोलि गएर आर्थिक मामिला मन्त्रालयमा पनि हामी छलफल गर्न सक्छौँ। रातोले टिक लगाएर आएका छौँ, यो हो है प्राथमिकता। हामीभन्दा पनि त्यहाँ योजना छनौट गर्ने त्यहाँका साथीहरू बढी चाहिँ हाम्रो जिल्लाको हाम्रो गाउँठाउँको बढी जानकार हुन् कि त? यदि जानकार हो भने त हामीले योजना नदिए पनि भइहाल्यो नि त। त्यस कारणले गर्दाखेरि म त अचम्म त के लाग्यो भन्दाखेरि मेरो गाउँपालिकामा 24वटा योजना छन्, 24वटा योजनामा मेरो एउटा 10 लाखको योजना छ। अब अन्य अब सत्तापक्षका मानिएको त्योभन्दा बढी होला। यसो अनुपात मिलाउँदै जाँदाखेरि हाम्रो जलस्रोत मन्त्रीको पनि त्यहीँ माइती भए हुनाले उहाँलाई पनि थपेकै अवस्था होला। त्यो गरेर लगभग 10वटा योजना जति जनप्रतिनिधिको होलान्। 14वटा योजना कहाँबाट कसको सिफारिसमा भयो? स्थानीयको पनि लेखा लगाएको छु मैले त्यहाँ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका विभेदकारी ढङ्गले यो तरिकाले अगाडि बढ्दाखेरि चित्त दुख्ने, विषयहरू के मान्यहरू भूमिकामा हुनुहुन्न त? के मान्यहरूले वस्तुगत आवश्यकताको आधारमा कुनै पनि योजनाहरूको छनौट गरेका छैनन् त? जनताको आवाजलाई हामीले त्यो मन्त्रालयमा पुर्याएको होइन त? यो प्रश्नहरूले हामीलाई गाँजिरहेको छ। यी प्रश्न हामीतिर तेर्सिरहेका छन्। त्यस कारणले गर्दाखेरि अलिअलि यसको उत्तर चाहिँ दिन जरुरी छ, दिनुपर्छ। मात्रै हुम्लामा मात्रै नहोला। अब आज त के देखियो भन्दाखेरि अरू मन्त्रालयहरूलाई माग गर्ने मान्यज्यूहरूलाई स्मृति भवनहरू अनि त्यसपछि सामुदायिक भवनहरू नहाल्ने उर्दी जारी हुन्छ, तर आर्थिक मामिला मन्त्रालयलाई त्यो छुट रहेछ। हामीले हेऱ्यौँ त्यो बजेटमा हेर्दाखेरि कैयौँ सामुदायिक भवनहरू छन्, कैयौँ व्यक्तिगत योजनाहरू पनि त्यहाँ पारित भएका छन्। यो चाहिँ अध्ययनको विषय छ, सबैले यसलाई चाहिँ अध्ययन गर्ने कुराहरू रहन्छ र समग्रमा बजेट निर्माण भएकोमा सरकारलाई धन्यवाद दिँदै मैले मेरा यी बजेटमाथिको टिप्पणीहरू म यहीँ बिसाउँछु। धन्यवाद।